Welcome to my new vlog. आज चाहिँ म नेपाल परेड, नेपाल डे मानिन्छ यहाँनिर चाहिँ सान फ्रान्सिस्को क्यालिफोर्नियामा होइन। आज चाहिँ म अप्रिल 14मा, वैशाख 2 गते यहाँ चाहिँ मनाइँदो रहेछ। म यहाँ आएको छु। र पछाडि लगभग नेपालीहरू सबैजना आफ्नो वेशभूषामा भेला भइसक्नु भएको छ। अब हामी यहाँ सबैजना भेला भएर जस यहाँबाट मुभ हुन्छौँ होला सायद है, मलाई पनि थाहा छैन। म पहिलोचोटि यसपालि भाग लिँदैछु यहाँनिर है, म आएको छु। कस्तो के के हुन्छ म तपाईँहरूलाई देखाउने छु है त।
आज चाहिँ यो NRNA NCC West Coast Region र NRNA NCC California च्याप्टरले नेपाल डे परेड आयोजना गरेको छ। विशेष गरी नेपाली समुदायमा नेपाली समुदायको नयाँ वर्षको शुभकामना आदान प्रदान अथवा नयाँ वर्ष सेलिब्रेसन सहितको हामीले चाहिँ नेपाल डे परेड प्रत्येक वर्ष गर्दै आइरहेका छौँ। अघिल्लो वर्ष पनि एनआरएनए क्यालिफोर्नियाले वेस्ट कोस्टले गरेको थियो, अहिले पनि एनआरएनए क्यालिफोर्निया च्याप्टरले गरेको छ। सम्पूर्ण नेपाली समुदायको आफ्नो भाषा संस्कृतिलाई यो परदेशी भूमिमा प्रदर्शन गर्ने, देखाउने, नेपालको पर्यटन, नेपालको भौगोलिकता, नेपालको धार्मिकता र नेपालको संस्कृतिलाई हामीले यो सान फ्रान्सिस्को सहरमा देखाउँदैछौँ आज यति बेला।
अब लगभग सुरु हुन लागेको छ। यहाँबाट चाहिँ अब अर्को डेस्टिनेसनसम्म मुभ हुन्छ होइन। अब यहाँबाट चाहिँ लगभग सबैजना भेला भएर अब यहाँबाट मुभ हुने बेला भएको छ।
नमस्कार।
नमस्कार, नमस्कार। आराम हुन्छ?
एकदम आराम। म रिता देवी प्रधान होइन, म NRNCC USA को बोर्ड अफ डाइरेक्टर है। त्यही हो।
हजुर।
आज यो परेड डेमा सबै आउनुहोस् भनेर भन्दैछु है। यहाँ अलिकति मान्छे अस्ति भलिबल सिद्धियो होइन, भव्यसँग भयो है।
ए अँ।
तपाईँको मद्दतबाट यो कार्यक्रम हुँदैछ, आउनुहोस्, 11 बजीदेखि सुरु हुन्छ, हामी जाँदैछौँ, आउनुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, नमस्ते। एकदम ठिक छ, आराम हुन्छ।
हाम्रो यो नेपाल डे परेडको कार्यक्रम अब सुरु हुन्छ। भव्य रूपमा हामी नेपालीहरू महान पर्व जस्तै नेपालको पहिचान गर्नलाई सम्पूर्ण नेपालीहरू जम्मा हुँदैछन् होइन, हुँदै हुन्छ। अब सबैलाई welcome.
जम्मा हुने क्रममा छौँ, यहाँनिर सबैजना जम्मा हुँदै हुनुहुन्छ है। लगभग भेला हुने क्रममा छौँ। यतिखेर हामी यहाँ सबैजना आफ्नो पारामा हुनुहुन्छ होइन, सबैजना लगभग भेला भइसकेको अवस्था छ। जम्मा हुने क्रममा छौँ सबैजना, सबै आफ्नो तयारी गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ। अब हामी मुभ भइसकेका छौँ यहाँबाट होइन, मुभ हुँदैछौँ। सबै वेशभूषा लगाएर, आफ्नो जातको वेशभूषा लगाएर अगाडि बढिरहेको छ। नेपालको झन्डा लिएर सबैजना। नेपाल परेडको दिन भाग लिन आइसक्नु भएको छ पारस लगभग हिजो आइसक्नु भएको छ। लगभग एकदमै धेरै सङ्ख्यामा हुनुहुन्छ। हामी यहाँनिर सबैजना उपस्थित भइसकेका छौँ र हामी अहिले अगाडि बढिरहेछौँ। देख्न सक्नुहुन्छ कुमारी बनाएर अगाडि बढिरहेको छ। हरेक साल मनाइने नेपाल डे, नेपाल परेड यसपालि पनि हामी उत्साहजनकका रूपमा मनाइरहेको छौँ। यतिखेर हामी क्यालिफोर्नियाको सान फ्रान्सिस्कोमा छौँ र पछाडि देख्न सक्नुहुन्छ तपाईँले एकदमै धेरै सङ्ख्यामा हामी नेपाली छौँ र यतिखेर हामी सिटी हलबाट अगाडि बढ्ने क्रममा छौँ, अगाडि बढिरहेछौँ। नेपाल! नमस्ते भेना, के छ, आराम हुन्छ? भेनाको यो कतिौँ नेपाल डे मनाइरहनु भएको छ तपाईँले? हो? ठिकै छ यार, ठिकै छ, ठिकै छ, आराम हुन्छ? ल ठिक छ। नेपाल डे मनाइरहँदा कस्तो फिल भएको छ ल भन्नुहोस्? बवाल हो? ठ्याक्कै होइन, हामी दरबारमार्गमा यतिखेर हिँडिरहेको छौँ जस्तो भान हुन्छ होइन त? ल ठिक छ, एकदम ठिक छ, आराम हुन्छ? ल ठिक छ। ठुलो सङ्ख्यामा अगाडि बढिरहेको क्षेत्रबाट सबैजना हुनुहुन्छ यहाँनिर। एकदमै व्यापक रूपमा तपाईँले नेपाली झन्डा, नेपालको झन्डा देख्न सक्नुहुन्छ। नेपालको झन्डा एकदमै धेरै फरफराइरहेका छौँ। यतिखेर हामी मार्केट स्ट्रिटबाट अगाडि बढिरहेका छौँ, मार्केट स्ट्रिटमा छौँ यतिखेर हामी र अगाडि बढ्ने क्रममा। सोल्टीले यहाँ पानी बाँडेर राम्रो काम गरिरहनु भएको छ। सोल्टी पानी खुवाउनु होला, पानी। हामी लगभग लास्ट डेस्टिनेसन आइसकेको छौँ। यो सिटी हलबाट पैदल यात्रा गर्दै फेरी बिल्डिङ भन्छ यसलाई चाहिँ, यो फेरी बिल्डिङनेरि आइसकेको छौँ र यहाँ सबैजना आइसक्नु भएको छ। अरू आउने क्रममा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अब हामी यही हो लास्ट डेस्टिनेसन। अब यहाँबाट चाहिँ हामी लगभग कार्यक्रम समाप्त गर्छौँ होला सायद।
ल, हाम्रो लाखे आइपुगेको छ। लाखेको नाच चाहिँ भव्य रूपमा चाहिँ नाचगान र बाजागाजाको सहित आइरहेको छु।
Advisory Commission of
हामी आज जुन जनजाति महासङ्घ र जुन एनआरएनए क्यालिफोर्निया
महासङ्घका अध्यक्ष प्रकाश लामाज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। कन्भेनर, उहाँ कन्भेनर पनि हुनुहुन्छ। यस्तै गरेर हाम्रा यस विशेष गरेर यो कार्यक्रमका आयोजक।
हजुर, हाम्रो अब यहाँ साथीको लागि।
यहीँनिर समाप्त।
एकछिनमा गएपछि हामी तपाईँहरूको यो सङ्घ सङ्गठनहरूको हामी परिचय दिनेछौँ।
कस्तो लाग्यो तपाईँहरूलाई?
अहिले सान्ता रोजाबाट आउनुभएको एउटा नेवार।